गर्नुहुन्छ भने हाम्रो जीवनमा कति गाह्रो अवस्थाहरू, समस्याको कुराहरू है, आज हामीले सोच्नै नसक्ने, थाम्नै नसक्ने अवस्थाहरू आइराख्दाखेरि पनि जब हामी स्थिरतामा रहन्छौँ भने अनि त्यो कुराबाट चाहिँ आज परमेश्वरले चाहिँ के गर्नुहुनेछ त, हाम्रो विश्वासलाई चाहिँ निखार्नु हुने रहेछ। जसरी सुनलाई निखारिन्छ नि त्यस्तै है। अनि त्यो कुरासँग चाहिँ आज हामी त्यो विश्वासको जाँचहरूसँग चाहिँ आज हामी लड्नका लागि चाहिँ सबैभन्दा कुरा चाहिँ हाम्रो प्रार्थना, परमेश्वरसँग समय बिताउने कुराहरू है। त्यही कारणले गर्दाखेरि आज म तपाईँहरूलाई आजको वचनद्वारा चाहिँ यही भन्न चाहन्छु कि आज हामी हरेक परिस्थितिमा, हरेक अवस्थामा, आपद विपदमा आज हाम्रो होइन एकदमै सहनै नसक्ने अवस्थाहरू पनि जब हामी प्रभुसँग हाम्रो कुराहरू राख्छौँ भने चाहिँ अनि परमेश्वरले त्यो कुरालाई चाहिँ तपाईँको समय किन नलागोस् है, तपाईँलाई अवश्य पनि त्यो कुराबाट चाहिँ छुटकारा दिनुहुनेछ। अनि तपाईँलाई अझ त्यो कुराबाट चाहिँ तपाईँको विश्वासलाई चाहिँ अझ गहिराइतामा लगेर है आत्मिक कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ पोख्त पार्नुहुनेछ परमेश्वरले। आमेन है। अनि आज किन सुन भन्दा पनि हाम्रो विश्वास मूल्यवान रहेछ भन्ने कुरा हामी यहीबाट थाहा पाउँछौँ है। सुन भनेको चाहिँ एउटा भौतिक कुरा भइहाल्यो होइन। अनि आज हाम्रो विश्वास भनेको चाहिँ कहिले पनि अन्त नहुने, त्यो अनन्तको लागि है, अनि आत्मिक कुराहरूको लागि। अनि साँच्चै नै अनि अन्तमा आजको वचनद्वारा यही हौसला दिन चाहन्छु, हरेक अवस्थाहरूमा होइन, हरेक परिस्थितिमा आज हामी स्थिर रहेर प्रभुसँग होइन प्रार्थनासँगै अघि बढौँ भन्ने म चाहन्छु। आज आउँछ त्यो अवस्थाहरू, त्यो कठिनाइहरू है, आज संसारमा रहन्जेल अनि त्यो कुराहरूबाट चाहिँ आज हामी प्रार्थनासहित हामी अघि बढौँ भन्न चाहन्छु। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद छ आजको वचन है। आज हामी यही हौसला दिन चाहन्छु कि आज हामी धैर्यतामा रहने कुराहरू, जसरी अब्राहम होइन धैर्यतामा रह्यो है, उसको आशा भरोसा नहुँदाखेरि पनि परमेश्वरमा विश्वास उसको अटलै रह्यो, कहीँ पनि डगमगाएन। परमेश्वरले यो कुरा गर्नुहुन्छ, प्रभुमा यो कुरा चाहिँ, परमेश्वरमा चाहिँ यो कुरा चाहिँ सम्भव छ भन्ने है। आज त्यही अवस्थाहरू होला हाम्रो जीवनमा, तर हामी प्रभुमा विश्वास गर्न चाहिँ नछोडौँ। परमेश्वरले अवश्य पनि तपाईँको प्रार्थनालाई चाहिँ उहाँले सुन्नुभएको छ। आमेन। अनि तर तपाईँको ठिक समय परमेश्वरले त्यो समय चाहिँ तपाईँको लागि राखिदिनु भएको छ। अनि हामी कहिले पनि हार नमानौँ प्रभुमा, हामी प्रार्थनामा अनि प्रभुमा समयहरू निरन्तर दिइराख्ने हामीले बानीहरू चाहिँ परमेश्वरमा गर्नुपर्छ। अनि यही छ आजको छोटो वचन। अनि मैले चाहिँ यति नै आज तयार गरेर आएको थिएँ, जुन परमेश्वरले अगुवाई गर्नुभयो त्यही अनुसार हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु वचनको लागि। हुन्छ, सबैजनाले शिर झुकाउन सक्नुहुनेछ। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, आजको यो सुन्दर समयमा अनि तपाईँले जति पनि आज हामीलाई टाढा नजिकबाट यसरी भेला पारेर अनि तपाईँले अनि मद्वारा प्रभु अनि तपाईँ जो बोल्नुभयो प्रभु तपाईँलाई धन्यवाद छ। साँच्ची नै प्रभु अनि यो वचन चाहिँ प्रभु आज जतिजनाले आज सुनेका छौँ, आज स्वयं म आफै पनि प्रभु आफ्नो जीवनमा लागू गरेर हिँड्ने अनि तपाईँको भय र प्रभु आज्ञामा सदैव तत्पर भएर विश्वाससहित जसरी अब्राहम प्रभु तपाईँको विश्वासमा जसरी नम्रतामा हिँड्यो प्रभु, त्यही नम्रतामा, त्यस्तै नम्रतामा, त्यस्तै धैर्यतामा प्रभु हिँड्ने छोराछोरी हामी एक एकलाई प्रभु तपाईँले बनाउनु भएको होस्। आउँछ होला त्यो अवस्थाहरू, त्यो अवस्थाहरूमा प्रभु तपाईँलाई जाहेर गरेर प्रभु अनि साँच्ची नै प्रभु तपाईँले चाहिँ आज हामीलाई त्यो हरेक परिस्थितिमा लड्न सक्ने त्यो क्षमता पवित्र आत्माद्वारा प्रभु तपाईँले दिनुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद छ। आज हामी एक एकमा प्रभु यो वचनले प्रभु काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। यही सब कुराको लागि धन्यवाद छ प्रभु, धन्यवाद। सबै कुरा प्रभु तपाईँको हातमा राख्दछु प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब समय।